बालेन शाहका दाई कौशल शाह नेपालगञ्ज आइपुगेका छन्। बाँके क्षेत्र नम्बर 2 मा विवेक कुमार श्रेष्ठलाई विजयी गराउन भन्दै उनी घर दैलो अभियानमा सक्रिय रूपमा सहभागी भएका हुन्।
अनि यस्तो छ, अब मैले आफूलाई एकदमै गर्व फिल गर्छु होइन, मेरो भाइ बालेन भएर। त्योभन्दा नि धेरै गर्व केमा लागिरहेछ भन्दाखेरि अबको भावी प्रधानमन्त्री बालेन जस्तो मान्छे हुँदैछ, बालेन जस्तो असल मान्छे, बालेन जस्तो इमान्दार मान्छे, बालेन जस्तो के अरे फ्युचरिस्टिक, के अरे लङ टर्म भिजन भएको मान्छे, पढे लेखेको मान्छे होइन। अनि उहाँले त्यो चिज चाहिँ महानगरमा पनि कामहरू गरेर देखाइसक्नु भएको छ। त्यही भएर अब त्यही एउटा प्रोटोटाइप उहाँले गरिसक्नु भएको छ, अब त्यो पुरै देशभरि अब त्यो चिज लागू हुन्छ।
नेपालगञ्जका विभिन्न टोल बस्तीमा पुगेका कौशल शाहले मतदातासँग प्रत्यक्ष संवाद गर्दै युवा नेतृत्वलाई अवसर दिनुपर्ने आवश्यकता औँलाएका छन्।
एकदमै राम्रो छ, सबैलाई परिवर्तन चाहिरहेको छ।
के भन्नुहुन्छ? तपाईँ त धेरै टुर गरिराख्नु भएको छ, ठाउँ ठाउँ पुगिराख्नु भएको छ, यसपालि नेपालगञ्ज आउनु भएको छ, क्षेत्र नम्बर 2 मा आज सायद पहिलोचोटि आउनु भएको छ। ओभरअल नेपालभरिको एउटा सिनारियो हेर्दाखेरि कस्तो पाइराख्नु भएको छ?
होइन, यो मैले भने नि त्यही सबैको मनमा परिवर्तनको जोस छ। अनि यो ब्यालेट बक्समा पनि देखिन्छ जस्तो लागिरहेको छ मलाई। राम्रै डिफ्रेन्सले हामी जित्छौँ।
उनले भनेका छन्, देश र समाज परिवर्तनका लागि अब पुराना सोचबाट माथि उठेर इमान्दार र काम गर्ने क्षमतायुक्त युवालाई रोज्नुपर्छ। बाँके क्षेत्र नम्बर 2 मा विवेक कुमार श्रेष्ठ त्यस्तै सम्भावनायुक्त युवा उम्मेद्वार हुन्।
बाँके क्षेत्र नम्बर 2 मा न्यु रोड एरियामा यति बेला चाहिँ उम्मेदवार विवेक कुमार श्रेष्ठ जिताउ अभियानमा यति बेला काठमाडौँबाट बालेन फ्यामिली, मैले यति मात्रै भने यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
कस्तो देख्दै हुनुहुन्छ क्षेत्र नम्बर 2 मा विवेकजीको जित्ने सम्भावना कतिको छ?
एकदमै धेरै नै छ। म धेरै ठाउँ घुमेँ होइन, उहाँसँग घर दैलोमा सँगसँगै पनि हिँडेँ, माहौल एकदम राम्रो छ। अहिले सबै जनताले चाहिँ परिवर्तन खोजिराख्नु भएको छ। सो परिवर्तनमा सबैले यो लहरलाई चाहिँ उहाँहरूले आफ्नो मतमा परिणत गरेर हाम्रो विवेक सरलाई चाहिँ मजाले जिताउनुहुन्छ, यसमा म चाहिँ एकदम विश्वस्त छु।
घर दैलो कार्यक्रममा बालेन शाहका दाईसँगै भाउजू समेत सहभागी हुँदै मतदातासँग भेटघाट गरेका थिए।
थप केही भन्नुहुन्छ भोटरहरूलाई, देशभरिका भोटरहरूलाई घन्टीमा किन भोट हाल्ने भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले हामी अब यो सबै माहौल हेर्दाखेरि हामीले धेरै दुःख भोगिसक्यो एज अ जनता है। म त पोलिटिकल त्यो ब्याकग्राउन्ड नभएको भएर सर्वसाधारण जनताको हिसाबले भन्दाखेरि हामीले धेरै नै भोगिसक्यौँ जुन हामीले भोग्न हुन्थेन। उहाँहरूले जुन हामीलाई भरोसा साथ त्यो सपोर्ट दिन्छु भनेर जतिजना जानुभयो उहाँहरूले चाहिँ हामीलाई धोका नै दिनुभएको छ। सो अहिले हामी सबैजना सचेत भइसकेका छौँ, हामी अगाडि बढ्छौँ। यो परिवर्तनको लहरमा हामी सबैले हाम्रो विवेकजी र रासोपालाई हामीले भन्नाले आफ्नो हृदयदेखि नै सपोर्ट गर्छौँ र हामी अगाडि बढ्छौँ। यो देश हामीले सोचेको जस्तो, उहाँहरू आफै पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँहरूले आफू बस्न लायकको देश आफैले बनाउनुहुन्छ। त्यसमा चाहिँ हामी विश्वस्त छौँ, एज अ जनता हामी सबै चाहिँ विश्वस्त छौँ र हाम्रो देश अब नयाँ देश हुँदैछ, जुन सुरुवात गर्नको लागि चाहिँ सम्पूर्ण भोटरहरूले, सम्पूर्ण जनताहरूले आफ्नो मत चाहिँ, आफ्नो मताधिकारलाई चाहिँ सदुपयोग गरेर घन्टीमा भोट हाल्नुहोला। म विनम्र अनुरोध गर्न चाहन्छु, यो लहरमा सबैजनाले साथ दिनुहोला।
घर दैलो कार्यक्रममा बालेन शाहका दाई र भाउजू समेत सहभागी हुँदै मतदातासँग भेटघाट गरेका थिए। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार श्रेष्ठलाई साथ दिन अपिल गरेका थिए।
रासोपा उम्मेदवार विवेक कुमार श्रेष्ठ एकदमै आज खुसी हुनुहुन्छ, कमसेकम बालेन परिवारबाट कोहीले सपोर्ट गर्न आयो भन्ने उहाँलाई लागे आउन सक्छ। कस्तो देख्दै हुनुहुन्छ?
होइन, एकदम छ। हाम्रो वरिष्ठ नेता बालेन पनि आउनुभएको थियो। अहिले आज हाम्रो बालेन फ्यामिलीबाट दाई हाम्रो कुशल शाह र हाम्रो भाउजू शिला म्याम पनि आउनुभएको छ र हामीसँग सँगै घर दैलो गर्नुभएको छ। उहाँहरू पनि धेरै उत्साहित हुनुहुन्छ कि बाँके क्षेत्र नम्बर 2 को जनताले एकदम यो घन्टीप्रति, रासोपाप्रति समर्थन देखेर उहाँहरू आफै उत्साहित र एकदम खुसी हुनुहुन्छ। र म फेरि पनि आदरणीय बाँके क्षेत्र नम्बर 2 का सम्पूर्ण जनताहरूलाई घन्टीमा भोट हालेर यो देश बनाउने, देश जगाउने जुन हाम्रो अभियान छ, रासोपाको अभियान छ, रासोपाको जुन सपना छ, त्यो घन्टीमा भोट हालेर सहयोग गर्न हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यति बेला रासोपा नगर प्रमुख हुनुहुन्छ हाम्रो छेउमै। कस्तो हुँदैछ तपाईँहरूको अभियान?
अभियान एकदमै राम्रो भइराखेको छ। आज बालेनका दाजु कौशल शाह र भाउजू शिलाजी आउनुभएको छ हौसला बढाउन लागि हाम्रो विवेकजीलाई। हामी एकदमै उत्साहित छौँ, जनताहरू पनि उत्साहित छ र कहिले 21 गते आउँछ र भोट हालेर राष्ट्रपतिलाई पूर्ण बहुमतले नेपाल बाँकेले विजय गराउनु हुनुहुन्छ र जनताहरू पनि आतुर हुनुहुन्छ।
जो प्रचार प्रसार तीव्र राम्रो भइरहेको छ।
एकदमै राम्रो भएको छ। घर गाउँ टोल टोल सबै ठाउँमा हामी भेटघाट।
क्षेत्र नम्बर 2 का जनतालाई के भन्नुहुन्छ, भोटरलाई के भन्नुहुन्छ?
अब योचोटि चाहिँ तपाईँहरू यसमा नचुक्नु होला। अहिले देश परिवर्तनको लागि देशैभरिबाट घन्टीका हाम्रा उम्मेदवारहरूले विजय गर्दै हुनुहुन्छ र बाँके क्षेत्र नम्बर 2 का हाम्रा विवेक कुमार श्रेष्ठलाई नै घन्टीमा मतदान गरी तपाईँले नै आफ्नो अमूल्य मतलाई सदुपयोग गर्न म आभार गरेँ। धन्यवाद।
राम्रो हुँदैछ। बाँके जिल्ला क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विवेक कुमार श्रेष्ठले चुनाव जितिसक्नु भएको छ। हामी जहाँ जान्छौँ सबैले परिवर्तन खोज्नु भएको छ। अहिलेसम्म यो लामो समयसम्म 35 वर्षसम्मको यो समयमा विश्वास गरेर पुराना दलहरूलाई हामीले मत दिँदै आयौँ, तर उहाँहरूबाट अपेक्षित अनुसार चाहिँ काम देश र जनताको लागि हुन नसकेको, विकास समृद्धि र भ्रष्टाचारलाई शून्यमा लान नसकेको हुनाले अहिले हामीले निशर्त परिवर्तन गर्ने सोचमा छौँ। हामी जो आउँदा पनि हुन्छ त भनेका छौँ, तर घन्टीलाई हामीले मत दिनेछौँ। यसमा दुविधा नहुनु होला। हजुरहरूले आफ्नो काम गर्नुहोस् र भोलि सरकार बनेपछि इमान्दारिताका साथ काम गरिदिनु होला भन्ने जनताको आशा र अपेक्षा छ।
एकदमै राम्रो, सबको मनमा घन्टी बजेको छ र यसपालि हाम्रो उद्देश्य कुनै पनि उम्मेदवारको अनुहार हेर्नुभन्दा हामीले प्रधानमन्त्री कसलाई बनाउँदैछौँ त्यसको चाहिँ त्यसको लहर नै छ। हामी जसम्म मागेको छैनौँ उहाँले पनि हामी आफै दिन्छौँ भनिराखेका छन्। आज पनि म थुप्रो ठाउँ गएँ, त्यहाँ भन्दा रिक्सामा बस्दा सबैले हामी चाहिँ घन्टी बजाउँछौँ नै बजाउँछौँ, बजाउँछौँ नै बजाउँछौँ भनिरहेछन्। त्यसले गर्दा हामी त एकदम उत्साहित छौँ, पोजिटिभ छौँ र पक्कै पनि सबको मनमा घन्टी बजिसकेको छ।